ताप्लेजुङको पाथीभरामा केबल कार निर्माण विरुद्ध आन्दोलन गरिरहेका 15 जना पक्राउ परेका छन्। सदरमुकाम पुगलिङ बजारमा सर्वसाधारणको घरमा आगो सहितको राको फालेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले जानकारी दिए। शनिबार बेलुका मसाल जुलुस निकालेका आन्दोलनकारीहरूले केही घरमा राको फालेपछि स्थिति तनावग्रस्त बनेको थियो। सोही क्रममा आन्दोलनरत पक्ष र सुरक्षाकर्मी बीच भएको झडपमा दुवैतर्फका गरी 2 दर्जन भन्दा बढी घाइते भएका छन्। घाइते मध्ये 4 जनालाई थप उपचारको लागि ताप्लेजुङ अस्पतालले रेफर गरेको छ। उनीहरूलाई धरानको घोपा लगिएको आन्दोलनरत पक्षका अगुवा कीर्तिमान मादेनले जानकारी दिए। रातको समयमा झडप भएको र कतिपय जिल्ला बाहिर उपचार गराइरहेकोले यकिन तथ्याङ्क नभएको मादेनले बताए। प्रहरी नायब उपरीक्षक रवि रावलका अनुसार सुरक्षाकर्मीतर्फ 12 जना घाइते भएका छन्। उनीहरूमध्ये एकजनालाई जिल्ला बाहिर पठाइएको छ भने अरूको जिल्ला अस्पतालमै उपचार भइरहेको छ।